नमस्ते। मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमएमटीमा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक स्वागत गर्दछु र मेरो आजको डिस्कसन बिबिएस थर्ड इयरको स्टुडेन्ट्स जुन इक्जामको प्रिपेरेसनमा बस्नु भएको छ र उहाँहरूको लागि बिजनेस ल भन्ने सब्जेक्ट छ, त्यसको first chapter introduction of law and business लको बारेमा डिस्कसन गर्न गइरहेको छु। कुनै पनि बिजनेसमा एउटा इम्पोर्टेन्ट कुरा ल पनि हो र कानुनले विभिन्न कुराहरूमा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा प्रभाव पारेको हुन्छ र त्यो के हो र त्यसले कसरी इम्प्याक्ट पारेको छ भन्ने कुरो डिस्कसन गर्न गएँ। So concept and meaning of business law and law as well. Business law govern the rules and regulations of businesses must follow to operate legally or ethically. Yes. कुनै पनि बिजनेस इन्स्टिट्युसनले चाहिँ एउटा रुल नर्म्सहरू चाहिँ फलो गर्नुपर्छ। के को लागि भने how to govern, good governance maintain गर्नको लागि सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको एउटा रुल रेगुलेसन सिस्टम पनि हो र त्यो सिस्टमलाई नै सामान्यतया हामी एउटा ल पनि भन्छौँ। It covers contract, employment law, intellectual property and corporate structure सबै कुरोहरू आउन सक्छन्। Business law helps to protect companies and consumers by ensuring legal compliances and providing a foundation for fair and orderly transactions. Yes. कुनै पनि बिजनेस इन्स्टिट्युसनमा भएका विभिन्न प्रोपर्टिजहरू बीचको एउटा कसरी प्रोटेक्सन गर्ने भन्ने कानुनी रूपमा चाहिँ एउटा कुनै नियम बनाएको हुन्छ भने त्यसलाई सामान्यतया हामी ल भन्छौँ। त्यो कन्ट्र्याक्ट पनि हुन्छ, त्यो इम्प्लोइमेन्ट चाहिँ ल पनि हुन्छ, इन्टेलेक्चुअल प्रोपर्टी एउटा structure norm of set of structure पनि काइन्ड अफ ल हो, जसले विभिन्न किसिमको बिजनेसलाई प्रोटेक्सन सँगसँगै त्यहाँ भएका विभिन्न कन्ज्युमरलाई पनि एउटा प्रोटेक्सन गर्ने काम गर्छ र विभिन्न ट्रान्जेक्सनलाई फेयरली हामीले के गर्न सक्छौँ, सो गर्न पनि सक्छौँ। So business law is a crucial component of law. लको business law in general sense, without it the corporate, manufacturing and retail sectors would all be under a director's rule. सामान्यतया यो बिजनेस ल एउटा इम्पोर्टेन्ट पार्ट हो र कुनै पनि इन्स्टिट्युसनमा एउटा डिरेक्टरको अन्डरमा पनि विभिन्न चाहिँ अरू निकायहरू भएका हुन्छन् र त्यो बनाएको रुल पनि एक किसिमको ल हो। Combining business and law seeks to create secure and efficient working environment for everyone associate with the business. बिजनेससँग associate विभिन्न स्टेक होल्डरको लागि पनि एउटा बिजनेस ल अति अति आवश्यक हो र उहाँ सबै कुराहरूको कम्बाइन्ड फर्म, किनकि कुनै पनि इन्स्टिट्युसनमा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा एसोसिएट भएका विभिन्न स्टेक होल्डरले बनाएको एउटा इन्भाइरोमेन्ट, एउटा रुल, एउटा रेगुलेसन सिस्टमलाई पनि हामी के भन्छौँ, सामान्यतया बिजनेस लले खोजेका कम्पोनेन्टहरू हुन् भनेर भन्छौँ। Business law is also known as commercial or corporate law. It governs the rights, relationship and behavior of businesses and individuals engaged in commerce, merchandising, trade and sales. It deals with private and public law issues and is sometimes seen as a branch of civil law पनि भन्छ, किनकि एउटा बिजनेस ललाई विभिन्न रूपमा हामी डिस्कसन गर्न सक्छौँ, कमर्सियल भए पनि कर्पोरेट ल भए पनि, जसले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा त्यहाँ भएका विभिन्न चाहिँ स्टेक होल्डरलाई गभर्न गर्छ। यो एउटा कमर्स पनि हुनसक्छ, एउटा इन्डिभिजुअल पनि हुनसक्छ, एउटा ट्रेड सेल सबै कुराहरू हुन सक्छन्, जसलाई हामी it is a kind of एउटा ब्रान्च अफ सिभिल ल पनि भनेर भन्छौँ। So every successful organizations need to grasp business law to compete in the market. Exactly. Corporations requires to staffs of attorney with his degree to handle the legal aspect of their operations, no doubt. Additionally, a person with a degree in business law can develop more sensible policies than others because they build the framework while considering the market and effect of government rules, regulations on the market. एउटा ल पढेको मान्छेले बनाउने विभिन्न किसिमका पोलिसी, प्लान, रुल, रेगुलेसन नै इम्पोर्टेन्ट हुन्छन् then general public भन्दा, त्यसमा शङ्कै छैन। उसले के बुझ्या हुन्छ भने विभिन्न मार्केटको सिनारियो, मार्केटमा अथवा त्यो अहिले प्रेजेन्ट कन्टेक्स्टमा भएका विभिन्न लको बारेमा पनि उसले बुझेको हुन्छ। त्यसैले उसलाई बढी ज्ञान हुन्छ भन्ने कुरोमा शङ्कै छैन। A professionals with through knowledge of this subject can help a company avoid legal issues with no company wants to deal with. एउटा हामीले सामान्य मान्छेले भन्दा पनि एउटा प्रोफेसनल मान्छेले सबै किसिमका चाहिँ लिगलका आस्पेक्टहरू बुझेको हुन्छ, त्यसैले उसले काम गर्न पनि सजिलो हुन्छ भन्ने कुरोमा शङ्कै छैन। Business law is the body of laws and govern how business organizations and business entities are established, run and managed. एउटा हामीले के कुरो बुझ्नुपर्छ भने कुनै पनि बिजनेस इस्टाब्लिस हुनुभन्दा पहिल्यै चाहिँ हामीले बिजनेसको त्यो कम्पनी एक्टको स्टडी गर्नुपर्ने हुन्छ, त्यहाँका विभिन्न रुल्स रेगुलेसनको स्टडी गर्नुपर्ने हुन्छ। त्यो जम्मै कानुन हो, ल हो, र कानुनको दायरामा बसेर हामी कुनै पनि बिजनेसको इस्टाब्लिस गर्न सक्छौँ, त्यसलाई रन गर्न सक्छौँ र प्रोपरली त्यसलाई म्यानेज पनि गर्न सक्छौँ। The same is true of a sole proprietorship. सबैमा पार्टनरसिप फर्म, कम्पनी, जुनसुकै इन्टरनेसनल मल्टिनेसनल कम्पनी भए पनि सबैले चाहिँ के गर्नुपर्ने हुन्छ, एउटा ल चाहिँ कन्ट्रीको मान्नुपर्ने हुन्छ। Ideally, all commercial matters, business decisions, business transactions, business debt, employees right, state लजहरू, contract drafting, regulatory compliances, limited liabilities, mercantile law, and many other and any other legal requirements should be overseen by a qualified business lawyers. Yeah, it is a vital that business ko lagi this is vital that a corporate entity follows all local laws, state laws and federal laws. सबै कुरो जुन चाहिँ कन्ट्रीमा हामी इस्टाब्लिस भएको छ बिजनेस, त्यसले स्टेटका ल पनि मान्नुपर्ने हुन्छ, लोकल पनि मान्नुहुन्छ, फेडरल ल पनि सबै फलो गरेर एउटा बिजनेसले चाहिँ काम गर्छ भन्ने कुरोमा शङ्कै छैन। त्यसैले सामान्यतया हामीले के बुझ्नुपर्छ भने कुनै पनि इन्स्टिट्युसनको लागि, कुनै पनि बिजनेसको लागि ल अनिवार्य हो। एउटा इस्टाब्लिस गर्ने फेजदेखि लिएर उसलाई प्रोपरली म्यानेज गर्ने बेलासम्म विभिन्न लहरू हामीले युज गर्नुपर्ने हुन्छ। चाहे हाम्रो त्यो लोकली इस्टाब्लिस भएको होस् अथवा त्यसले चाहिँ स्टेटले बनाएका रुलहरू हुन् अथवा फेडरल एउटा प्रोभिन्सियल चाहिँ रुल्स रेगुलेसन हुन्, सबै कुरा मान्नुपर्ने हुन्छ र कानुन अति आवश्यक छ। कुनै पनि बिजनेसको प्रोपरली गभर्न गर्नको लागि कानुन अति आवश्यक छ भन्ने कुरोमा शङ्कै छैन। So nature and characteristics of law के होला त भन्ने कुरोमा डिस्कसन गरौँ। Law is a manifested concept that encompasses, माथि बिजनेस लका कुरा गरेँ, यहाँ लका कुराहरू गर्दैछौँ। Encompasses rules and regulations established by governing authorities to govern behavior within a society. ल भनेको एउटा यस्तो इम्पोर्टेन्ट मेनिफेस्टो हो, कानुन हो, एउटा पत्र हो, एउटा रिटन फर्म हो, जसले बिजनेसका कुनै पनि अथवा समाजका कुनै पनि कुराहरूलाई कसरी गभर्न गर्छ भन्ने कुरोको एउटा फ्रेमवर्क बनाउने हो, जसलाई चाहिँ एकदमै गभर्मेन्टले बनाएको हुन्छ अथवा विभिन्न अथोरिटीले बनाएको हुन्छ र यो कुनै पनि रुल रेगुलेसन बनाउँदाखेरि सोसाइटीको बेनिफिटको लागि बनाएको हुन्छ। Legal systems differ across countries and are shaped by culture, no doubt. Country country अनुसार फरक हुनसक्छ अथवा समहाउ हामीले प्रोभिन्स प्रोभिन्स अनुसार पनि फरक हुनसक्छ, स्टेट स्टेट अनुसार पनि फरक हुनसक्छ, and historical and philosophical influences त्यो फरक हुनसक्छ। But they serve as a vital role in maintaining social order, promoting justice and resolving disputesहरू। Yeah social जस्टिसको लागि र विभिन्न किसिमका डिस्प्युट सोलुसन गर्नको लागि पनि विभिन्न किसिमका कानुनको अति आवश्यक हुन्छ। कानुनको दायरामा बसेर हामी यस्ता कामहरू गर्न सक्छौँ। In spite of all imperfection, law serve as a fundamentals framework for organizing human conduct and upholding equity and fairness. किनकि सोसाइटीमा भएका विभिन्न हामीले जात, जाति, धर्म, संस्कार, अर्गनाइजेसन सबैलाई एकै कुराहरूले चाहिँ हेर्ने दृष्टिकोण कसले बनाएको हुन्छ? लले बनाएको हुन्छ। त्यसैले कुनै पनि बिजनेसमा होस् अथवा देशमा होस्, सोसाइटीमा होस्, बिजनेस लको बिजनेसमा भनौँ, लको अति आवश्यक इम्पोर्टेन्स मानिन्छ। A law is a complex and manifested concept that encompasses a set of rules and regulations established by government authorities to govern the behavior within society. त्यो माथिको पनि यस्तै यस्तै छ। Providing a framework for social order, resolving dispute and promoting justice, the main purpose of law. The nature and characteristics of law as well as how they shape its function and purpose can be stated as follows.
मैले विभिन्न किसिमका चाहिँ हाम्रा यसका नेचरहरू के हुन्छन् भन्ने कुरो डिस्कसन गर्न गइरहेको छु। So law consist of rule. पहिलो नेचर अथवा क्यारेक्टरिस्टिक भनेको यो रुल हो है। एउटा रुलको, एउटा रेगुलेसनको, एउटा सिस्टमको, एउटा स्ट्यान्डर्ड नर्म्सको बेसमा यो के हुन्छ, इस्टाब्लिस भएको हुन्छ। So we can say that law consist of a rule. Second one, law regulate only the external human action exactly, किनकि मान्छेको भित्रका कुराहरू कुनै पनि कानुनले एड्रेस गर्न सक्दैन। मान्छेलाई उसका विभिन्न बाहिरी क्रियाकलापहरूलाई कन्ट्रोल गर्नको लागि अथवा इम्पावर गर्नको लागि अथवा मोटिभेट गर्नको लागि यस्ता विभिन्न किसिमका चाहिँ रुल रेगुलेसन लहरू बनेको हुन्छ। त्यसैले ल भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने it regulates only the external human action, not internal human action. Law regulates human action either by of prohibited and mandatory or promissory. भनेको कुनै कानुनहरू यस्ता हुन्छन् जसले चाहिँ गर्नै दिँदैन, कुनै अति आवश्यक हुन्छ, त्यस्ता कुनै पनि ह्युमन बिइङका एक्सटर्नल फोर्सेसहरूलाई इम्प्याक्ट पार्ने खालका कानुनहरू हुन सक्छन्। इक्वालिटी बिफोर ल, यस अर्को कुरो के हुन्छ भने कानुनमा equality is the important part for the law कि किनकि हामीले हेर्ने दृष्टिकोण सबैलाई एउटै हुनुपर्छ र लले, कानुनले, रुलले, रेगुलेसनले पनि त्यही कुराहरू मान्नुपर्छ भन्ने कुरोमा शङ्कै छैन। Law is recognized and issue by government. Yes, कुनै पनि कानुन रिकग्नाइज हुनुपर्छ र त्यो कुनै पनि देशको गभर्मेन्टले त्यसलाई चाहिँ स्याङ्सन गरेको, अप्रुभ गरेको र त्यसलाई चाहिँ प्रत्येक ठाउँमा लाग्न, त्यसलाई इम्प्लिमेन्ट गर्न खोजेको हुनुपर्छ। तर कुनै कुनै ल चाहिँ इन्टरनल ल पनि हुन सक्छन् जसले कम्पनीका इन्टरनल पार्टहरूलाई गभर्न गर्न सक्छ, त्यो छुट्टै पार्ट भयो। Next one, law is backed by sanction or punishment. Yes, no doubt, किनभने ल भनेको यसरी बनाएको हुन्छ, यदि if any one राम्रो काम गर्यो भने पनिस पनि हुनसक्छ, रिवार्ड पनि हुनसक्छ। त्यसैले यसले माथि पनि हामीले के गर्यौँ भने ल रुल रेगुलेसन भनेको अनबायस्ड हुनुपर्छ, ट्रान्सप्यारेन्ट हुनुपर्छ, कसैलाई काखा कसैलाई पाखा गर्ने काम यो चाहिँ लमा हुँदैन भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। So law is persuasive in nature. Yes, यो प्रभासिभ हो, ध्रुव सत्य कुरा हो। र कुनै पनि इन्स्टिट्युसन चलाउनु पर्यो भने कुनै न कुनै देशमा, कुनै कुनै स्टेटमा हामीले इस्टाब्लिस गर्नुपर्ने हुन्छ। त्यसैले त्यहाँका प्रभासिभ स्ट्यान्डर्ड रुल्स नर्म्स चाहिँ हामीले मान्नुपर्छ भन्ने कुरोमा शङ्कै छैन। Next one, law maintains peace by maintaining law and order situations. Yes, यो चाहिँ लले सोसाइटीमा अथवा एउटा बिजनेसमा पिस मेन्टेन गर्ने काम पनि गर्छ, यसमा शङ्कै छैन। किनकि कुनै सिचुएसनमा हामीले अर्डर पनि दिनुपर्ने हुन्छ, कुनै सिचुएसनमा हामीले चाहिँ फोर्स पनि गर्नुपर्ने हुन्छ। सो ल भनेको सबैको लागि एउटै हो र यसले कुनै पनि समाजमा, कुनै पनि सङ्गठनमा चाहिँ पिस मेन्टेन गर्छ भन्ने कुरोमा शङ्कै छैन। The aim of law is justice. माथि पनि डिस्कसन गरेँ, कुनै पनि लको चाहिँ कुनै पनि रुल रेगुलेसनको सिस्टम भनेको जस्टिस नै हो। त्यसैले यो आजको मेरो डिस्कसन भनेको ल के हो र बिजनेस लकै कुरा बढी गऱ्यौँ। त्यो सँगसँगै विभिन्न त्यो लका क्यारेक्टरिस्टिक्सहरू, नेचरहरू के हुन सक्छन् भन्ने कुरो मैले डिस्कसन गरेँ। मेरो YouTube channel learning centre MGMT सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यदि लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला र साथी सर्कल सेयर पनि गरिदिनु होला। Thank you very much. Thank you.